र म अघि भनिहालेको थिएँ र सबैलाई रिक्वेस्ट गर्न चाहन्छु, सबैले भन्नुभयो हामीले जय गोर्खा भनेर एउटा गोर्खाको सम्बोधन गर्छौँ, जय गोर्खा सँगसँगै जय गोर्खाल्यान्ड पनि भन्नु सक्नुपर्छ तपाईँ हामीले, चाहे हामी कुनै पनि पार्टीको किन नहोस्, चाहे त्यो सिपिएमको होस्, चाहे त्यो तृणमूल कङ्ग्रेसको होस्, चाहे त्यो बीजेपीको होस्, जो सुकैको होस्, गोर्खाहरूको सपना गोर्खाल्यान्ड कहिले पनि भुल्नु हुँदैन। र जय गोर्खा सँगसँगै हामीले जय गोर्खाल्यान्ड छातीबाट भन्नु सक्नुपर्छ। गोर्खाल्यान्डको सपनाले नै, गोर्खाल्यान्डको आशाले नै हामी प्रेरित भएर अहिलेसम्म सङ्घर्षरत छौँ। हरेक गोर्खाहरूको छातीमा, हरेक मुटुको ढुकढुकीमा, स्पन्दनमा गोर्खाल्यान्ड ढुकढुकिरहेको छ। हरेक रगतको थोपा थोपामा हाम्रो आफ्नो अस्तित्वको रक्षाको निम्ति हाम्रो भिन्नै अहिलेसम्मको सङ्घर्षको जुन एउटा सपना छ त्यो छ, हुनु पनि पर्छ। र यही क्रममा आत्मघाती चाहिँ हुनु हुँदैन, सुसाइडल हुनु हुँदैन, समय सापेक्ष काम गर्नु सक्नुपर्छ भन्ने जुन हामीले एउटा छुट्टै बाटो लिएको छौँ, त्यो बाटोलाई विरोध गर्ने साथीहरूलाई भन्न चाहन्छु, भोलिको दिनमा आन्दोलन भयो भने पनि गोली थाप्ने यही छाती हुन्छ। समय आएको खण्डमा गोर्खा जातिको निम्ति अघि बढ्ने यही समूह हुन्छ। हिउँदोमा झरी च्याउ खोजेर पाउँदैन र अहिले गोर्खाल्यान्ड भन्नु चाहिँ हिउँदोमा झरी च्याउ खोज्नु जस्तो हो। यो तपाईँ हामीले बुझ्नु सक्नुपर्छ। यदि नारामा, भाषणमा कराउँदा, चिच्याउँदा, छातीमा गोर्खाल्यान्ड भन्दा गोर्खाल्यान्ड हुन्छ भनेदेखिलाई मै भनिदिन्छु जय गोर्खा, जय गोर्खाल्यान्ड, we want Gorkhaland. हुन्छ त? के वास्तविकतामा हुन्छ? यो हुनु सक्ने कुरो छ वर्तमान राजनीतिक परिप्रेक्ष्यमा? तपाईँ हामीले छातीमा हात राखेर सोच्नुपर्छ, के पोसिबल छ अहिले वर्तमानमा? के यो सम्भव छ? बङ्गालको कुरा छोडिदिनुहोस्, जुन प्रकारले बीजेपीको क्वालिटी नीति छ, जुन प्रकारले केन्द्रमा बसेको केन्द्र सरकारले हामीलाई अलिकति पनि हेरेन, त्यो सरकारको पक्षबाट, त्यो केन्द्र सरकारको पक्षबाट अहिले गोर्खाल्यान्ड हुनु सम्भव छ जस्तो लाग्छ तपाईँलाई? यो याद गर्नुपर्छ, भावनामा मात्रै आएर हुँदैन। र भन्दैछु, थुप्रो साथीहरूलाई पनि भनेको, यो बाँदरे बुद्धिको नेतृत्वहरूसँग सचेत हुनुपर्छ। आफ्नो घर पनि नबनाउने, अरूको घर पनि भत्काउने। थुप्रै वर्ष अघि पनि भनेको थिएँ, ढेँडुको नेतृत्व चाहिँ बाँदरलाई मनपर्छ होला, म चाहिँ मान्छे हो, यस्तो ढेँडुको नेतृत्वमा बस्दिनँ भनेर धेरै अघि भनिसकेको, याद गर्नुहोस्। हामी मान्छे हौँ, त्यसैले अब ढेँडुहरूको नेतृत्व चाहिँदैन हामीलाई। आजको वर्तमानमा नि गोर्खाहरूको सबैभन्दा साहसी नेतृत्व देखेको विनय तामाङज्यू हो। यो कुरो याद गर्नुहोस्, साहसी भनेको त फिल्डमा आउनुपर्छ। आज चेयरम्यान पद छोडेर अघि अनि थापाज्यूले भन्नुभयो नगर्नुहोस्, यो रिस्क नलिनुहोस् भन्दा पनि रिस्कमा उहाँले लिएको स्टेपलाई जनताले एक्सेप्ट गरेको छ कि छैन? अहिलेसम्म उहाँले गरेको कर्मलाई जनताले आत्मसात गरेको कि छ कि छैन, त्यो आफै बुझ्नुको लागि यो एसिड टेस्टमा आफै नेतृत्व चेयरम्यानको चौकी छोडी छोडी जनताले मलाई एक्सेप्ट गरेको छ कि छैन भनेर फिल्डमा आएर चुनावमा उठ्नु सक्ने यो प्रकारको साहसी नेतृत्व चाहिँ छैन। विमल दाजु भएको भए पनि सक्थेन। जीएनएलएफले पनि उनीहरूको सबैभन्दा वर्स्ट लिडर पठाएको छ क्यान्डिडेट बनाएर, सबैभन्दा खत्तम गैन्डाको मुख मात्रै ट्याउ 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 बनाएर धत्तारो अर्ध विक्षिप्त मान्छेलाई नेतृत्व बनाएर क्यान्डिडेट बनाएर पठाएको छ। यदि आँटमा मन घिसिङ किन उठेन, किन उठेन? यो कुरो याद गर्नुहोस्। त्यो प्रकारको साहसी फिल्डमा आउनुपर्छ। साहस भनेको कराएर चिच्चाएर खुकुरी बोकेर कुद्नु मात्रै होइन नि। साहस भनेको परबाट सिआरपीले गोली हिर्काउँदा छाती थाप्नु मात्र होइन। साहस भनेको यसरी आफ्नो करियरलाई दाउमा लाएर पार्टीको भोलिको दिनलाई दाउमा लाएर जनताले हाम्रो कुरो एक्सेप्ट गर्यो कि गरेन भनेर यो प्रकारले साहससँग साहसिक कार्य लिनु चाहिँ त्यो प्रकारको साहसी नेतृत्व अहिले हामीलाई चाहिएको छ। यहाँ सिनियरिटी भन्ने कुरो छैन, नत्र भने यो भर्खरको कतिजना प्रवक्ताहरू त नि आर्मीको जस्तो रुल हुने भए त नि हामी आउँदा त तिमीले उठेर स्यालुट पो गर्नु पर्थ्यो त, त्यति साह्रो सिनियर हौ तिमीहरूभन्दा। हामी सिनियर छौँ, खाइ खेलिआएको यहाँ अहिले आएर ठुलो कुरा गरेको होइन। हाम्रो सिद्धान्तको कुरा गर्छ भने सिद्धान्तकै कुरा गरौँला, सङ्घर्षको कुरा गर्छ भने सङ्घर्षकै कुरा गरौँला। धेरै सङ्घर्ष गरेर पाएको त यहाँ त। आज हामी राजनीतिको किताब छिचल्दैछौँ भनेदेखिले तिमी भर्खर ए सिक्दैछौ, अलिक सोचेर बोल्नु। तिमीले सम्पूर्ण अल्फाबेट पनि खाइसकेको छैनौ। छ कतिवटा कुराहरू आज भन्नु मिल्दैन, च्यालेन्ज गर्दा छैन, मान्छे अलपत्रै भइसकेको छ, विक्षिप्त भन्दैछु, अर्ध विक्षिप्त भइसकेको छ। आज केस लाग्छ कुनी कहाँ कुन चाहिँ जनताले, जनता त हो, जनताले विरोध गर्नु पाउँछ, जनताले बाटो छेक्नु पाउँछ, जनताले मलाई फर्काउनु पाउँछ, जनताले तिमीलाई फर्काउनु पाउँछ। मलाई फर्काउँदा मैले तिम्रो अगेन्स्टमा केस गरेको हुनु हुँदैन, तिमीलाई फर्काउँदा तिमीले मलाई मेरो अगेन्स्टमा केस गरेको हुँदैनौ। जनता हो यो, जनताको देशमा जनता राजा। तर आज कुनी कसले ढुङ्गा हान्छ, उफ्रिँदै हेप्पी भ्यालीतिर भाषण दिन्छ, यति डरलाग्दो आँटी जस्तो कुरा गर्छ। हामी भएको भए चाहिँ के हुन्थ्यो भनेर दुईजनाले फेरि एकछिनमा केस गर्छ हामीलाई। फेरि आज एउटा स्त्री माथि हातापाई गर्छ, त्यसको प्रतिरोधमा त्यो कार्यको विरोध जनाएर यो प्रकारको घृणित कार्यहरू हुन्छ भनेदेखिलाई हामी हाम्रो क्याडरलाई सम्हालेर राख्नु सक्दैनौँ भनेर त्यसको प्रतिक्रिया दिँदाखेरि फेरि त्यसको जवाबमा अर्कै प्रतिक्रिया दिएर फेरि जिडी र एफआइआर पो गर्छौ भने म हो भने चाहिँ गर्दिनँ। हुन त यस्तो कतिवटा कुरो गर्नु मजा आउँदैन। आज एक डेढ सौजना मान्छे लगेर दुईजना मान्छेले गाडी फुटायो भनेर स्टन्ट गर्छ, गरेको छ। अस्ति दुईजनाले चाहिँ एक डेढ सौमा मान्छेको क्यानभेसिङ टिमको गाडी फुटाइदिएर उनीहरू हेरेको हेरेकै कि त तिमीहरूको तिमी र तिम्रो क्याडरहरू नामर्दहरू रहेछ, कि त तिमी एक नम्बरको झुट बोलेको हो। यो कुरा याद गर। अनि फेरि आफै ठुल्ठुलो कुरा गर्छ र आफै एफआइआर गर्छ। हामी चार पाँचजना हिँड्छौँ, चार पाँचजना हिँड्छौँ, तिमीहरू 100 जना आएर गाडी फुटाइ हेर त के हुन्छ। 100 जना आऊ तिमीहरू, हामी तिन चारजना हिँडेको हुन्छु, म मेरो गाडी फुटाइ हेर, हामी जिडी गर्छौँ कि के गर्छौँ। च्यालेन्ज छ, च्यालेन्ज छ। ठुलो कुरा गर्छौ भनेदेखिलाई त्यही हिसाबले गर। मैले भने त अस्तिदेखि भनेको, जेमा सक्छौ त्यसमा ठुलो कुरा गर, सक्दैनौ चुप्पो लागेर बस। किनभनेदेखिलाई मुख सबैलाई दिएको होला, बोली सबैलाई दिएको होला, आँट आँट भन्छ नि, मुटु चाहिँ आमाको गर्भबाट लिएर आएको हुनुपर्छ है। यो कुरो याद गर्नुपर्छ। कमिलाको मुटु लिएर ठुलो ठुलो गर्नु हुँदैन। यहाँ अशान्ति गर्ने काम गर्नु हुँदैन। यहाँ पहाडमा बजारमा अशान्ति गर्ने कार्य गर्नु हुँदैन। आज विनय तामाङज्यूले जितेपछि दार्जिलिङ नगरपालिकालाई दार्जिलिङ नगर निगम बनाउँछु, कर्पोरेसन बनाउँछु भन्नुहुँदैछ, त्यसमा आरिस गर्ने काम गर्नु हुँदैन। उहाँले जितेपछि यहाँको पार्किङ व्यवस्थामा सुधार आउँछ, यहाँ पिउने पानीको समस्याको समाधान हुनुपर्छ भन्ने कुरा आउँदैछ। सँगैमा अनित थापाज्यूले दार्जिलिङको गरिमा फर्काइ ल्याउनुपर्छ, दार्जिलिङलाई सबैले माया गर्नुपर्ने, माया गर्ने चलन बढाउनुपर्छ, यो प्रथा फेरि अघि लानुपर्छ भन्दैछ। त्यसमा के को साह्रो, के को साह्रो पर्छ? मुद्दाको कुरा हुनुपर्छ यहाँ, अलपत्रैको कुरा हुनु हुँदैन। गोर्खाल्यान्ड सजिलो हुँदैन। गोर्खाल्यान्ड हुने भए यो प्रकारको जुलुस, नारा, हङ्गर स्ट्राइकहरू हुने कामै थिएन नि। हामीलाई थाहा छ गोर्खाल्यान्ड हुनु एकदमै साह्रो कुरो हो। हाम्रो राजनैतिक अधिकार भन्छौँ हामी, राजनैतिक धर्म हो, जातिको धर्म हो गोर्खाल्यान्ड माग्नु भन्छौँ। बङ्गालकोहरूले उनीहरूको जातिको धर्म हो भन्छ बङ्गाल विभाजन हुनु नदिनु, उनीहरूको राजनैतिक धर्म हो भन्छ बङ्गाल विभाजन हुनु नदिनु।
हाम्रो पनि धर्म युद्ध हो भनेदेखिलाई उनीहरूको पनि धर्म युद्ध हो यो। उनीहरूको पक्षबाट पनि तपाईँहरूले सोचेर हेर्नुहोस् त। मैले जस्टिफाई गर्नु खोजेको होइन, उनीहरूको पक्षबाट पनि तपाईँले सोचेर हेर्नुहोस्। बङ्गालको बासिन्दा भएर हेर्नुहुन्छ भनेदेखिलाई कुनै बङ्गालको बासिन्दाले बङ्गाल टुक्रेको हेर्नु मान्दैन। अनि गोर्खा र गोर्खाल्यान्ड प्रेमी दाजुभाइ दिदीबहिनीहरूले बङ्गालमा बस्नु मान्दै मान्दैन। र दुईटामा टसल हुन्छ, क्ल्यास हुन्छ, साह्रो पर्छ। हामीलाई बङ्गालले दिँदै दिँदैन, हामी मेन्टल्ली प्रिपेयर्ड भएरै त अब बङ्गालले दिँदैन रहेछ भनेदेखिलाई, बङ्गालले विरोध गर्छ भनेदेखिलाई बङ्गाललाई कजाउनुको निम्ति केही कुरो त गर्नुपर्छ भनेरै त दुईपल्ट बीजेपीको एमपीलाई जिताएको। बङ्गाल र हाम्रो जब क्ल्यास हुन्छ, बङ्गाल र हामी बिचमा जब तनाव हुन्छ, आन्दोलन हुन्छ, जब बङ्गालले हामीलाई दिँदैन भन्ने स्थिति आउँछ, त्यति बेला तपाईँ ठुलो दाजु भएर बोलिदिनुपर्छ है भनेर एमपी बनाएको। बोलिदियो, बोलिदियो भन्नुहोस्। अनि दोष कसको हो? कसको आशामा गोर्खाल्यान्डको लडाइँ लडेको थियो? कसको भरोसामा? विमल दाजुले पनि बुझ्नुपर्छ यो कुरो, कतिवटा कुरो। तपाईँ कसको भरोसामा, जनता त छँदैछ, कसको भरोसा र आशामा गोर्खाल्यान्डको आन्दोलन लडेको थियो? सेन्ट्रलले काहीँ न काहीँ हस्तक्षेप गर्छ भनेर लडेको थियो। सेन्ट्रलले काहीँ न काहीँ तपाईँ हामीलाई बचाउँछ भनेर त्यो आशामा गोर्खाल्यान्डको आन्दोलन गरेको थियो। तर त्यो सेन्ट्रल खोइ? हामीले हाम्रो धर्म गर्यौँ, राज्यले राज्यको धर्म गर्यो, केन्द्रले के आफ्नो धर्म पालन गर्यो? के केन्द्र सरकारले आफ्नो धर्म पालन गर्यो? छातीमा हात राखेर भन्नुहोस्। गोर्खाल्यान्डको कुरा छोडिदिनुहोस्, 11 जात गोष्ठीको त कुरै छोडिदिनुहोस्, सेन्ट्रल युनिभर्सिटीको कुरा छोडिदिनुहोस्, 105 दिनको स्ट्राइकमा एकपल्ट आउनु पनि आएन हाम्रो यहाँको एमपी। सक्थेछ त आउनुको निम्ति? हेलिकप्टरमा चढेर 1-1.5 घन्टाको भाषण दिनुको लागि अमित शाह कालिम्पोङ आउनु सक्थ्यो भनेदेखिलाई 105 दिनमा यत्रो शहीद भएर यहाँको आर्थिक स्थिति, राजनैतिक स्थिति, सामाजिक स्थिति तहस तहस डामाडोल भएको बेला 1 घन्टाको निम्ति हेलिकप्टरमा भए पनि किन आउनु सकेन? यो कुरो सोध्नुहोस्। आज बीजेपीको हिमायती हुनेहरूलाई अमित शाह आउनु सक्दैछ, सिलगढीमा प्रधानमन्त्री स्वयं नरेन्द्र मोदी आफै आउनु सक्दैछ, कैलाश विजयवर्गीय आउनु सक्दैछ, त यहाँ किन आएन? सतपालजी महाराजसम्मलाई सिमलबाडीमा पठाउनु सक्नेले सतपालजी महाराजलाई पनि अरू गोर्खाको त कुरा छोड्दैन, तपाईँको अनुयायीहरू कति पाप भएको रहेछ एकपल्ट गएर हेर्नुहोस् भनेर पठाएन त, पठाएन। अहिले भोट माग्नु चाहिँ पठायो फेरि। त्यसैले गर्दा उहाँलाई धर्म, उहाँको धर्मलाई अनुसरण गर्ने दाजुभाइ दिदीबहिनीलाई पनि धर्मभन्दा पहिला जाति भएर सोच्नुपर्छ। योपालि यहाँको बासिन्दा भएर सोच्नुपर्छ, किनभनेदेखिलाई मर्दाको मलामी हामी हौँ। यो कुरो याद गर्नुपर्छ। हेर्नुहोस्, यो धेरैवटा कुराहरू छ आज तपाईँ हामीलाई कन्फ्युज गर्छ। खालि बङ्गाल सरकारलाई मात्रै मैले भनेको छु, बङ्गाल सरकारलाई भयङ्कर ग्लोरिफाई गर्नु खोजेको होइन। बङ्गाल सरकारले दिएन भने त सेन्ट्रलले दिन्छ भनेको, तर बङ्गालले आफ्नो धर्म गर्यो, सेन्ट्रलले आफ्नो धर्मको काम गरेको छैन। यो कुरो याद गर्नुपर्छ। र त्यो पार्टीलाई तपाईँ हामीले कसरी यहाँ पस्नु दिनु? त्यो पार्टीको उम्मेदवारलाई तपाईँ हामीले किन विजय बनाउनु? अझै पनि हामी मूर्ख छौँ भन्नुको लागि, जे भन्दा पनि हुन्छ भन्नुको लागि, हुन त यो नेतृत्वहरूले प्रुभ गरिसकेको कुरा छ, प्रुभ गरिसकेको कुरा छ। अहिलेको जमानामा ढाँट्नु पर्दैन। अहिले गएर अनलाइनमा हेर्नुहोस् के के बोलेको छ। घरि त्यही भगवान्लाई खिसी गर्छ, घरि त्यही भगवान्को आशीर्वाद ल्याउनु जान्छ, घरि आफूलाई भुइँचालो भन्छ, घरि आफूले आफूलाई एक्सेप्ट गर्छ कि म गैँडा हो भनेर, फेरि भोलिपल्ट म बाघ हो भन्दै गरेको हुन्छ। कन्फ्युज छ आफै मान्छे। र यस्तो कन्फ्युज मान्छेलाई चाहिँ हामी के गर्नु लु भन्नुहोस्? घरि एक्सेप्ट गर्छ पक्ला भन्दा, हो म पक्ला हो, हो म पक्ला हो, आपालाई पनि पक्ला, अब जेमा पनि आपा, फेरि आपालाई पनि पक्ला भन्थ्यो, तर यो पक्लाले कुन दिन भुइँचालो ल्याउँछ भनेर फेरि कहाँबाट कहाँबाट फेरि मौसमको पो यहाँ उयो गर्नु थाल्छ, भुइँचालो ल्याउने कुरा। यो प्रकारको पुङ्न पुच्छरको कुरा गर्दैछ। अब यस्तो पुङ्न पुच्छरको कुरा गर्दा अघि पनि अर्को आउँछ साइडमा थपिनु, फेरि थपनी।
गाई मार्यो कि गाई मार्यो भनेर कराएर खै गाई कहाँ छ, जिउँदैछ त भन्दा होइन पुच्छर खोर्सिएको हौ भन्ने खालको छ अर्को। फेरि त्यस्तै त्यस्तो मान्छे थुप्रो परेको छ। तपाईँहरूले एकपल्ट टक्कै छातीमा हात राखेर सोध्नुहोस्, हाम्रो कुराहरू पनि सुन्नुहोस्, उहाँहरूको कुराहरू पनि सुन्नुहोस्, कुन चाहिँ युक्तिसङ्गत छ, कुन चाहिँ तथ्यपरक छ, कुन चाहिँ छ। आज विकल्प दिनु पर्यो नि त। पर्जापट्टाको कुरा छ, सहरमा विकासको कुरा छ, दार्जिलिङको गरिमा फर्काइल्याउने कुरा छ, आज यहाँ स्टेट युनिभर्सिटीको कुरा छ, यहाँ धेरै धेरै हाम्रो शिक्षित दाजुभाइ दिदीबहिनीहरूको रोजगारको कुरो छ। त्यसको विकल्प दिनु पर्यो नि, त्योभन्दा अझै राम्रो विकल्प दिनु पर्यो नि। गोर्खा एकताको लागि त भन्नु भएन नि त। अब तपाईँले पर्जापट्टा चाहिँ महाकाल बाबा हार्छ भनेकोले चाहिँ छोड्नुहुन्छ? भन्नुहोस् है। यहाँको शान्ति, यहाँको गरिमा, यहाँको विकास चाहिँ सिङचेल देवी हार्छ भनेकोले छोड्नुहुन्छ? के छ विकल्प? विकल्प हेर्नुहोस् तपाईँहरूले, हामीले के दिँदैछौँ तपाईँहरूलाई अप्सन। किनभनेदेखिलाई तपाईँहरूले छुट छ यो चुनावमा, तपाईँहरूले छान्नु, चोइस गर्नुको निम्ति तपाईँहरूकोमा पुरा विकल्पहरू छ। अब त्यो विकल्पहरूमा तपाईँहरूले आफै छान्नुहोस्, किनभने कुमालेले आफ्नो हाँडी सर्काउँछ र त्यो तपाईँहरूले टेस्ट गर्नुहोस् के छ। आज हामीले यो दिन्छौँ त्यो दिन्छौँ भन्दैछ भनेदेखिलाई उनीहरूले के भन्दैछ? जातीय एकता, गोर्खा एकता। किन प्रमाण गर्नु हामीले? हामी अलरेडी एक छौँ, हामी एकबद्ध छौँ। गोर्खा एकता, गोर्खा वीरता भन्ने प्रमाण गरिरहनु पर्ने कुरो होइन। र तपाईँहरू सचेत भएर एकदमै योपालि विनय तामाङज्यूलाई चाहिँ प्रचुर मात्रामा एउटा ऐतिहासिक जित दिलाउन सक्नुपर्छ। पहाडले अब मेसेज दिनु सक्नुपर्छ कि हामी हावा हावाको कुरोमा, मान्छेको लोलो पोतोको कुरोमा फस्दैनौँ। अब हामी सचेत छौँ, सचेत हिसाबले राजनीति गर्छौँ। अब धेरै गऱ्यौँ आन्दोलनहरू, अब राजनीति गर्नुपर्छ। धेरै गऱ्यौँ भोक हडतालहरू, अब विकासको कुरा गर्नुपर्छ। अब र्यालीहरू होइन, हामीले गाउँघरमा के चाहिएको छ के नचाहिएको छ त्यो कुराहरू गर्नु सक्नुपर्छ। अब शासन प्रणालीपट्टि पनि जानु सक्नुपर्छ। आज हामी सरकारको अगाडि हो भनेदेखिलाई शासनको कुरा गर्नु हो भनेदेखिलाई एकदमै हामी शासन चलाउन नसक्नेछौँ। तर त्यो जुन एउटा अरूको अगाडि लागेको एउटा जुन एउटा मान्छेको इमेज छ, होइन, शासन पनि राम्रोसँग चलाउन सक्ने सामर्थ्य हाम्रोमा रहेछ भनेर विनय तामाङज्यू, अनित थापाज्यूको नेतृत्वमा उहाँहरूले गरेको कार्यले अहिले स्टेटले, सेन्ट्रलले पनि होइन, गोर्खाहरू एडमिनिस्ट्रेसनमा पनि राम्रो रहेछ, सिपालु रहेछ, दक्ष रहेछ भन्ने प्रमाण दिँदैछौँ। अब अझै पनि प्रमाण दिनु सक्नुपर्छ र बेसिक कुराहरू लिएर पहाडको शान्तिको निम्ति, तपाईँको आफ्नो हक अधिकारको निम्ति यो कुराहरूलाई लिएर विनय तामाङज्यूलाई एकदमै विपुल मतले ऐतिहासिक चुनाव, यो जित चुनावमा ऐतिहासिक जितको निम्ति तपाईँहरू सबैले उहाँलाई मतदान गरिदिनु हुने अनुरोध गर्दै म मेरो भन्ने कुरा यहीँ शेष गर्छु। जय गोर्खा, जय गोर्खाल्यान्ड।